कति अल्को छ सागको बिउ चाहिँ। सिपीमा थाङ्ग्रा लाएर क्या दामी फुलिरहेछ हेर्नुहोस् त। फर्सी चाहिँ म सारिदिन्छु, यो अलिक ठुलो भएर यो पनि म। हेलो साथीहरू, नमस्ते सबैजनालाई, मेरो प्यारो साथीहरू है। हजुरहरू सन्चो सुबिस्ता हुनुहुन्छ होला। म चाहिँ धेरै दिन भयो बिमार भएको है, मैले भिडियो बनाउनु पाएको थिइनँ। आज चाहिँ म अलिकति उठेर चाहिँ, र पनि खोकीले चाहिँ म धेरै साह्रो भइरहेछ साथीहरू है। हजुरहरू एकदम सन्चो सुबिस्तै हुनुहुन्छ होला है। म त भिडियो बनाउनु पनि पाएको छुइनँ, केही गर्नु पनि, म त सुतेको सुतेकै, खोकेको खोकेकै है। त्यो भनेर चाहिँ मैले भिडियो बनाउनै पाएको छुइनँ। आज चाहिँ अलिकति उठ्दाखेरि चाहिँ अलिकति भिडियो बनाउनु पर्यो हजुरहरूसँग, धेरै दिन भयो म भिडियोमा बात गर्नु नपाएको भनेर चाहिँ आज चाहिँ मैले भिडियो सुरु गरेको छु साथीहरू है। अहिले चाहिँ दिन चाहिँ भन्दाखेरि चाहिँ पानीहरू पर्दैछ बेलुका बेलुका है। आज पनि अघि चाहिँ घाम लागिरहेको थियो, अहिले चाहिँ अलिकति धुम्म धुम्म भइरहेको छ, बेलुका चाहिँ पानी पर्ने नै रहेछ है। म चाहिँ बिमारको कारण चाहिँ भिडियो बनाउनु पाएको थिएन साथीहरू। धेरै बिसन्चो, धेरै बिसन्चो, मलाई खोकीले चाहिँ योपालि धेरै साह्रो पार्यो हो। त्यही भएर चाहिँ आज चाहिँ अलिकति सन्चो भन्दा पनि अब खोकी चाहिँ त्यतिकै छ, अलिकति अहिले चाहिँ रोकेको छ। त्यही भएर चाहिँ अलिकति भिडियो बनाएको हजुरहरू है। के कसो हुन्छ हेर्दै गर्नु होला। म चाहिँ अलिअलि मेरो यो घरको वरिपरिको अब हजुरहरूले के के उयो भएको छ भनेर चाहिँ हजुरहरूलाई देखाउँछु। अनि यता चाहिँ यो छुट्टी छ आज, हेलो गाइस भनिदेऊ न। अर्को चाहिँ हस्पिटल गएको छ, हिजै हस्पिटल लगेको, अलिकति उसको चाहिँ भुँडीको प्रब्लम, भुँडी दुख्दैछ भनेर चाहिँ आज चाहिँ सन्डे हो, यसको पनि छुट्टी छ हो। अन्त चाहिँ योसँग चाहिँ म चाहिँ छु हजुरहरू है। पानी पर्ला जस्तो भइरहेछ है। यो चाहिँ हजुरहरूलाई एजेलिया फुलेको देखाउनु ल्याएको है मैले। यहाँनिर एजेलिया हेर्नुहोस् त, क्या खतरा, कस्तो खतरा फुलिरहेको छ यहाँ हेर्नुहोस् न। ए अम्बो, एजेलिया चाहिँ यसरी फुल्छ है। तर असिना आयो भने चाहिँ यो फुलहरू चाहिँ एकै तालमा झार्छ है साथीहरू। क्या दामी फुलिरहेछ हेर्नुहोस् त एजेलिया चाहिँ। यहाँतिर पनि त्यस्तै फुलिरहेछ, यी बुच्चा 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 फुलिरहेछ। यो पनि एउटै कलरको छ हेर्दा चाहिँ। हेर्नुहोस् साथीहरू, एजेलिया फुलेको यस्तो छ है। यहाँतिर पनि अलिअलि लागेको भने पनि कति फुलिरहेछ। यहाँनिर पनि मजाले फुलहरू पनि देखाउँदै हाल्छु। पानी पर्ला जस्तो भइरहेछ साथीहरू। यहाँनिर चाहिँ अम्बकहरू पनि यो यसको फुलहरू पनि यस्तो छ है। फुलिरहेछ यहाँ।
झार हेर्नुहोस्, अब पानीले गर्दा झार बाउले साथीहरू, झार चाहिँ अब कति केलाउने कति केलाउने केलाउने। बारी घुम्न आएको मकै झार सिबीले थाङ्रा खोजेर के गर्नु, बिमार भएर नै। यो त मकै ड्याम्मै एजेलले फुलेर हेर्नुहोस् है, एजेलले चाहिँ यसरी फुल्छ है। अहिले चाहिँ झर्छ नि पानीले, पानी पर्ला जस्तो भयो। अब फेरि राति पनि परेर अहिले पनि गडङ गुडुङ गरेको जस्तै सुन्दैछ साथीहरू। धेरै दिन भयो नि त म बिमार भएको, अझै पनि राम्रो सन्चो भएको छैन। यहाँ छेउछेउमा चाहिँ किम्बुको रुख छ साथीहरू, यो चाहिँ किम्बुको रुख हो। ल जाउँ भाइ एकछिन हजुरहरूलाई यसो बात मार्नुको लागि चाहिँ यसो आएको म। यहाँ चाहिँ मैले अस्ति अदुवा रोपेको यति नै हो। नानीलाई म फर्केको अब घरमा फेरि हावामा बस्यो भरे खोकेर चाहिँ कानमा झुम्का लाउँदैछ। झऱ्यो झुम्का, झुम्का लाउँदै रहेछ यसले चाहिँ। अब घरै लागेको साथीहरू। सागको बिउ हेर्नुहोस्, यसले बिस्कुट खोज्दैछ, यसले बिस्कुट खोज्दैछ। ल पानी पर्न आँट्यो, अब लुगा टिपाइ चाहिँ भाउजूको हुन्छ है, नानीहरूको लुगा भोलि लाउने। गडाङ गुडुङ गर्नु थाल्यो। म त घरमा आएँ है, बेसी नै खोक्नु थाल्यो। ल है डमडुम भएर आयो है। अब चाहिँ पानी चाहिँ खतरा पर्छ है, खतरै पानी पर्ने रहेछ, ड्यामडुम भएर आयो, गडाङ गुडुङ गर्नु थाल्यो।